यो चाहिँ कनकाई नगरपालिका 7को घर, मेयर साहबको घर होइन त?
7 मेयर साहबको घर।
मेयर,
यहाँ दुईवटा घर छ, दुइटै घर आगो लाग्यो।
ए हाम्रो मेयरको नाम त के पो थियो?
राजेन्द्र पोखरेल।
ए राजेन्द्र पोखरेलज्यूको यहाँ घरलाई आगो लागिसकेको छ होइन त?
दुईवटा घर थियो, दुइटै घरमा नयाँ घर बनाएर थियो, त्यो घर पनि आगो लाग्यो।
ए यो अहिलेको आन्दोलन भनेको पहिला पहिलाको जस्तो आन्दोलन होइन, निकै नै अब युवा दस्ताहरू निकै आक्रोशित र आवेशमा आएको छ होइन त?
आक्रोशित,
यो अरू पुरानो राजनीतिक दलहरूले गरेको आन्दोलन जस्तो मात्रै ठान्नु भएन जस्तो लाग्छ मलाई, कि कस्तो हो यो?
हो, सही हो।
त्यस्तै सही।
यस्तै लाग्छ होइन त? अब कुनै न कुनै निकास दिनको लागि सरकार बाध्य हुनुपर्छ कि कसो हो?
बाध्य हुनुपर्छ, परिवर्तन कहाँ चाहिँदैन
होइन, यो सरकार चाहिँ अब चाहिँदैन, यो सरकार अब चाहिँदैन।
ए ल,
राम्रो मान्छे आएर देश चलाउनु पर्यो, बस।
यो तरिकाले भएन।
यो तरिकाले जनता मारेर भएन।
भएन, सबै भ्रष्टाचारी मात्रै छन् यहाँ, त्यही भएर यो सरकार चाहिँदैन। अब राम्रो मान्छे आएर देश चलाउनु पर्यो, हामी त्यही चाहन्छौँ।
भनेपछि हाम्रो मेयर साहबको यताको घर डढिसक्यो, घर त थुप्रैवटा छ अरे उहाँको त होइन?
दुईटा घर छ, यो एउटा भयो, एउटा यहाँ माथि आगो बल्दैछ उहाँनिर।
अर्को पनि सुरु भइसक्यो माथि।
अलिकति अगाडि चाहिँ अगाडिबाट खिच्न सकिन्छ, अलिकति अगाडिबाट,
ए उहाँ माथि पनि लाग्दैछ। ए यो माथि अहिले यसरी चाहिँ धुवाँ आइरहेछ।
अलिक अगाडि जानु त, अलिकति अगाडि जानु त क्यामेरा।
उहाँको घर डढेको छ। यो पनि चाहिँ म यहाँहरूलाई देखाउनेछु। यो चाहिँ फेरि यहाँ भौतिक रूपमा निकै नै क्षति भइसकेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। भौतिक रूपमा निकै यहाँ क्षति भएको, सिसाहरू तोडफोड भइसकेको छ भने हामी अब यहाँहरूलाई यहाँ मेयर साहबको घर डढेको छ, डढिरहेको छ। यता माथितिर म यहाँहरूलाई फर्काउँदैछु।
दाइ प्रेसबाट हो।
हजुर,
उयो घरमा नि आगो लागिरहेको छ, यो मूल घरमा नि आगो लागिरहेको छ, उहाँबाट गरिदिनु
ए हुन्छ।
मूल घर हो यो।
यो माथि मेयर साहबको घरमा आगो लागिरहेको रहेछ, पुरै अब धुवाँ आइरहेछ, यहाँहरू देख्न सक्नुहुनेछ।